कारणले गर्दाखेरि म तपाईँको माझमा अनि के अरे धेरै कुराहरू केही पनि बोल्न चाहदिनँ, तर जुन विषयमा मामाले बोल्नुभयो अनि के अरे ती विषयमा मात्रै अलिकता के अरे टिप्पणीहरू गरेर अनि म चाहिँ के अरे आजको वचनलाई विश्राम दिनेछु। आमेन।
आमेन।
ओके, अनि मण्डली चाहिँ त खास गरी तपाईँ र म सिम्पल भाषामा भन्ने हो भने तपाईँ र म हामी नै मण्डली हौँ। हालेलुया। मण्डली चाहिँ अब कुनै भवन के अरे नभएर भवन चाहिँ हामीलाई के अरे एक ठाउँमा भेला हुनको निम्ति हामीलाई चाहिन्छ, तर चाहिँ वास्तवमा मण्डली चाहिँ यो भवन होइन। मण्डली चाहिँ तपाईँ र म ख्रिस्टमा विश्वास गर्नेहरू र ख्रिस्टसँग जोडिएका तपाईँ र म हामी नै मण्डली हौँ भन्ने कुरालाई चाहिँ के अरे तपाईँले र मैले बुझ्न जरुरी छ। अनि मन्दिर के अरे मण्डली तपाईँ र म हो भनेदेखि वचनले भन्दछ तिमीहरूको हो पवित्र आत्माका मन्दिरहरू हो। र मन्दिर चाहिँ जहिले पनि सफा र सुन्दर हुनुपर्छ। हालेलुया। मन्दिर शुद्ध हुनुपर्छ, मन्दिर सफा हुनुपर्छ, मन्दिर चाहिँ कुनै पनि दाग रहित हुनुपर्छ, कलङ्क रहित हुनुपर्छ। तपाईँ र म हामी परमेश्वर बास गर्ने ठाउँहरू हौँ। हामी के अरे हिन्दीमा यसलाई यसरी भनिन्छ चलते फिरते मन्दिर, चलते फिरते भवन हौँ हामी, है। हामी हिन्डुल गर्ने परमेश्वरका वासस्थान हौँ, परमेश्वरका मन्दिर हौँ। यो महत्त्वपूर्ण कुरालाई हामीले बुझ्न जरुरी छ। हामी धेरै पटक हाम्रो मुखले चाहिँ नबोल्नु पर्ने कुराहरू हामी बोल्छौँ, नहेर्नु पर्ने कुराहरू हामी हेर्छौँ, नसुन्नु पर्ने कुराहरू हामी सुन्छौँ, है। र हामी धेरै पटक बुझ्दैनौँ तपाईँ र म हामी को हौँ भन्ने कुरालाई। हालेलुया। हामी विश्वास गरेर पानीको बप्तिस्मा लिनुभएकाहरू तपाईँ चाहिँ को हुनुहुन्छ? ख्रिस्टको मन्दिर हुनुहुन्छ, परमेश्वरको ठेगाना। हालेलुया। तपाईँ को हुनुहुन्छ? संसारमा परमेश्वरको ठेगाना। हालेलुया। परमेश्वर कहाँ हुनुहुन्छ त? तपाईँको जीवनमा, मेरो जीवनमा उहाँ हुनुहुन्छ। म भित्र उहाँ बास गर्नुहुन्छ, तपाईँ भित्र उहाँ बास गर्नुहुन्छ। हेर्नुहोस् कति ठुलो सौभाग्य हामीले प्राप्त गरेका छौँ। परमेश्वरले आफ्नो वासस्थानको रूपमा कुनै सुनले बनाएको मन्दिरलाई उहाँले रोज्नु भएन, बहुमूल्य काठ वा पत्थरहरूले बनिएको कुनै पनि भवनलाई उहाँले रोज्नु भएन, है। विभिन्न मोतीहरूले, हिरा मोतीले सजिएका भवनहरू उहाँले खोज्नु भएन, तर उहाँले मानिसको हृदयलाई खोज्नुभयो। आज तपाईँ र मेरो हृदयमा परमेश्वर बास गर्न चाहनुहुन्छ। हालेलुया। अनि यो ठुलो सौभाग्य हो जुन हामीले प्राप्त गरेका छौँ। परमेश्वर हामी भित्र हुन पाउनु चाहिँ हाम्रो सौभाग्य हो। र तपाईँ र म अनि पृथ्वीमा परमेश्वरका भवनहरू हौँ। र यो भवन जहिले पनि सफा हुनुपर्छ, शुद्ध हुनुपर्छ। हाम्रो बोली, हाम्रो विचार, हाम्रो सबै कुरा चाहिँ शुद्ध हुनुपर्छ भन्ने कुरालाई आज बुझेर तपाईँ घर फर्किनुहोस्। हालेलुया। तपाईँ को हुनुहुन्छ भन्नुहोस् त? को हुनुहुन्छ? परमेश्वरको मन्दिर हुनुहुन्छ। अनि मण्डली चाहिँ को? तपाईँ र म, है। हामी नै मण्डली हौँ। धेरै मान्छेहरूले तपाईँ अफ्रिकाको कुनै भिडियोहरू हेर्नुभयो भने अफ्रिकामा के अरे चारवटा खामा गाडेर माथि पातहरू के अरे रुखको पातहरू स्याउलाहरू हालेर तल चाहिँ आराधना गर्ने गर्छन्। केही दिन अगाडि एउटा यता आसाम साइडको के अरे एउटा भिडियो भाइरल भएको थियो। अनि त्यो भिडियो चाहिँ कस्तो भनेपछि मान्छेहरूले यो बाँसहरू गाडेर अनि बाँसहरू गाडेर माथि पाल हुन्छ नि, पाललाई ठ्याक्क पारेर पाल ठोकेर के अरे पाललाई मजाले बाँधेर चाहिँ त्यहाँ मुनि आराधना गर्ने गरिरहेको भिडियो थियो। अनि त्यहाँ विरोधीहरू आएर त्यो भवनलाई त्यो पालहरू पुरा च्यातेर बाँसहरू उखाल्दै फाले ताकि तिमीहरू यहाँ आराधना नगर भनेर। अनि चारैतिरबाट ख्रिस्टीय विरोधीहरूले त्यो बाँसहरू फाल्दै थिए, त्यो भवनलाई भत्काउँदै थिए, तर पनि त्यो झुन्ड चाहिँ के अरे विश्वासी झुन्ड चाहिँ बसेर मजाले प्रभुको आराधना गरिरहेका थिए। हालेलुया। हामीलाई परमेश्वरको आराधना गर्नबाट कुनै पनि कुराहरूले हामीलाई छेक्न सक्दैन, है। कुनै दिन हामीसँग भवन भएन भने हामी चौरमा पनि भेला भएर आराधना गर्न सक्छौँ। यदि चौर पनि भएन भने हामी रुखको मुनि पनि भेला भएर आराधना गर्न सक्छौँ। जहाँसुकै जुनसुकै ठाउँमा पनि हामी प्रभुलाई महिमा दिन सक्छौँ, किनकि वास्तविक मण्डली के अरे रियल मण्डली चाहिँ तपाईँ र म हो। हामी नै ख्रिस्टका मण्डली हौँ, हामी परमेश्वरका मन्दिर हौँ। अनि यो महत्त्वपूर्ण कुरालाई तपाईँले बुझ्न जरुरी छ। हालेलुया। यदि परमेश्वरले चाहनुभयो भने आउँदो दिनहरूमा अनि म आज म कुरा गर्नेछु।